कुम्भ राशि।
कुम्भ राशिको लागि सामान्य चोटपटकको भर रहन सक्छ। शिरमा अथवा आँखामा अथवा शरीरमा कुनै न कुनै चोटपटक भएको सामना गर्नुपर्नेछ। साथीभाइ, आफन्त, भाइको कारणले गर्दा केही न केही दुःखको सामना गर्नुपर्ने देख्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, कुनै राजनीतिक सामाजिक क्षेत्रमा तपाईँको नेतृत्व पनि रहन सक्छ। शैक्षिक जगतमा उन्नति रहनेछ। वैदेशिक क्षेत्रका कामहरू फटाफट बन्नेछन्। कुनै जग्गा जमिन किनबेच गर्न खोज्दै हुन्छ, त्यसबाट पनि प्रशस्त लाभ प्राप्त हुनेछ। प्रेममा सफलता अनि दाम्पत्य जीवनमा सुखको योग छ भने भाग्य प्रभावशाली देखिएको छ। समय लाभप्रद रहेको छ। यदि तपाईँको कामहरू बनिरहेको छैन भने शनिदेवको उपासना गर्नु, पिप्पलको फेदमा गएर, पिप्पलको रुखमुनि गएर जल चढाउनु, त्यहाँ बस्नु, त्यहाँको पोजिटिभ ऊर्जा तपाईँले ग्रहण गर्नु र आफ्नो मन, चित्त, शरीरलाई शान्त पार्नु, त्यसबाट खुसी र सुखको माहौललाई खोज्नु राम्रो हुनेछ। तीव्र आत्तिने अथवा कुनै न कुनै कुरा मनमा राखेर पीडा तपाईँले लिइरहने, विष तपाईँले लिइरहने काम गर्नुभयो भने त्यसले तपाईँलाई, आफूलाई, आफ्नो परिवारलाई कमजोर बनाउन सक्छ। त्यो कुरालाई ख्याल गर्दै अगाडि बढ्नुहोला। बाँकी केही पाटोहरू राम्रो छ, केही पाटाहरू खराब छन्। राशिफलमा ग्रहको अवस्था, प्रकृतिको अवस्था, जीवनको अवस्था त्यही हिसाबमा घुमिरहेको हुन्छ। केही चिजबाट तपाईँले यो महिना पनि राम्रो लाभ लिन सक्नुहुनेछ।